सम्पूर्णलाई नमस्कार। यतिखेर हामी चाहिँ बेङ्गलोरको बिटिएमको सेकेन्ड स्टेजमा रिपोर्टिङको लागि चाहिँ हामी यहाँ आएका छौँ र यहाँ चाहिँ बेङ्गलोरमा धेरै पानी परिसकेपछि एउटा अपार्टमेन्टमा चाहिँ नेपाली काम गर्ने घर परिवारहरू चाहिँ बेसमेन्टमा बस्नुहुन्थ्यो। बेसमेन्टमा बस्दै गर्दा चाहिँ उक्त बेसमेन्टमा चाहिँ पानी भरिएर अहिले चाहिँ बिल्डिङ ओनर र एकजना बच्चाको चाहिँ यतिखेर घटना घटेको छ र साथमा बिल्डिङ ओनरको पनि उहाँको चाहिँ डेथ भएको छ भन्ने चाहिँ खबर आइसकेपछि हामी छिमेकी व्यक्तिहरूसँग चाहिँ हामी यथार्थ रूपमा चाहिँ बुझ्नको लागि यतिखेर हामी उहाँसँग कुराकानी गर्दैछौँ र जनचेतनाको लागि तपाईँहरू पनि सुरक्षित साथ बसेर चाहिँ हामी यतिर आग्रह गरिरहेका छौँ। हामी यतिर चाहिँ घटनाको बारेमा चाहिँ बुझ्नको लागि उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। यो घटना चाहिँ कति बजेतिरको हो?
यो 7:30, 7, 8 बजीभित्र, 7 बजीदेखि 8 बजीभित्रको घटना।
8 बजेभित्रको।
हजुर,
अनि जो उहाँ सेक्युरिटी अथवा हाम्रो नेपाली दाजु उहाँहरूको फ्यामिली बस्नुहुन्थ्यो, उहाँको घर चाहिँ कहाँ हो?
फ्यामिली उसको मैले जानेअनुसार डोटी हो होइन।
डोटी। कुन ठाउँ घर चाहिँ?
डोटी कुन ठाउँमा थियो त्यो मलाई त त्यति थाहा भएन। डोटी हो होइन, डोटी कुन ठाउँमा थियो मलाई त्यति कन्फर्म थाहा भएन। अनि उसको फ्यामिली
यहाँ यो बिल्डिङमा चाहिँ बस्न लाग्नु भएको चाहिँ कति भयो?
मिनिमम अब 2 सालदेखि 2.5 सालदेखि 3, 3.5 साल जस्तो भयो जस्तो लागेको छ मलाई।
2-3 साल चाहिँ चलिरहेको थियो।
2-3 साल चलिरहेको थियो।
अनि उहाँहरू चाहिँ को को बस्नुहुन्थ्यो यो बिल्डिङमा चाहिँ?
उसको फ्यामिली बसेको थियो होइन। अब उसको जो अहिले घटना जो हाम्रो अहिले दुःखद बच्चा भयो नि, 10 वर्ष, उसको नाम दिनेश भोल हो।
बच्चा 10 वर्षको होइन? उसको नाम चाहिँ के हो? दिनेश भोल होइन?
अब उसको बुवा चाहिँ आज 2 दिन भयो नेपाल बाटोमा जाँदैछ।
अनि उसको बुवा चाहिँ कहाँ हुनुहुन्छ? भनेपछि बाटोमा जाँदै हुनुहुन्थ्यो होइन? अनि यो बेसमेन्टमा चाहिँ पानी चाहिँ कसरी गयो त?
यो पानी पर्यो होइन, बारिसको टाइम छ, पानी पर्यो, पानी परेर बेसमेन्टमा पानी गएको थियो, त्यो पानी निकाल्ने उसमा चाहिँ अब मोटर
त्यहाँ मोटर प्रयोग गरेको रहेछ।
प्रयोग गरेर बाहिर पानी फालौँ भन्ने सोच गरेर
अनि त्यहाँ चाहिँ बच्चाको आमा हुनुहुन्थेन त्यतिखेर चाहिँ?
आमा थिएन, काममा गएको थियो। बच्चाको आमा,
अनि त्यहाँ चाहिँ बच्चा र ओनर चाहिँ त्यहाँ काम गर्दा रहेछ।
बच्चा र उसको ओनर चाहिँ काम गर्दा रहेछन्।
अनि त्यहाँ करेन्ट चाहिँ जस्तै त्यो तपाईँको त्यो मोटर चलाउँदाखेरि चाहिँ करेन्ट लागेर भएको हो कि अथवा अन्य केही प्रविधिले चाहिँ भएको हो?
अब त्यो कन्फर्म चाहिँ थाहा भएन होइन,
मोटरको तार चाहिँ अलिकति केही सर्ट होला, त्यसो चाहिँ त्यो कुरा चाहिँ प्रपरली सबै कुराहरू थाहा भएको चाहिँ छैन होइन।
छैन।
उहाँले चाहिँ अब ओनरले चाहिँ उहाँले चाहिँ के अरे यो भित्र भरिएको पानी चाहिँ बाहिर फालौँ भनेर मोटर चालु स्टार्ट गर्दाखेरि बच्चालाई चाहिँ उताबाट बोलाएर यता उ गर्दाखेरि उहाँले होइन खै के कारण भयो त्यो थाहा भएन, सायद तारमा सर्ट भएको थियो कि के भएको थियो। र ओनर र त्यो चाहिँ हाम्रो यो नेपाली दाजुभाइकै एउटा बच्चा चाहिँ 10 वर्षीय हाम्रो दिनेश बाबु चाहिँ दुवै चाहिँ सुन्नमा आएको छ, डेथ भएको छ, तर एक हस्पिटलदेखि अर्को हस्पिटल चाहिँ रेफर गरिएर उ गरिए, तर प्रत्यक्ष उसमा आएको चाहिँ छैन खबर होइन।
भनेपछि दुवैको अहिले चाहिँ डेथ भइसक्यो।
हामीले बुझेअनुसार यहाँ परबाट आएर उता लगेर गएछन् भन्नु चाहिँ सुनेछौँ, तर हो कि डेथ चाहिँ भइसकेको छ। लगभग मिनिमम चाहिँ 80% चाहिँ उहाँबाट त्यसो खबर चाहिँ पाइया र उहाँको भित्रबाट पानी चाहिँ बाहिर निस्कास गर्दाखेरि चाहिँ यो घटना भएको हो।
दर्शकबिनहरू हेर्नुहोस् त, आज निकै नै दुःखद घटना घटिसकेपछि यतिखेर चाहिँ हामी जति सकिन्छ यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरेर नेपाल एमबिसीसँग सम्म पुगाइदिन हामी आग्रह गर्न चाहन्छौँ। किनकि यस्तो दुःखद घटनामा चाहिँ नेपाल सरकारले, नेपाल एमबिसीले पनि सहयोग गरिदिन हामी आग्रह गर्न चाहन्छौँ। हेर्नुहोस् त, घरको एउटा मात्रै छोरा यतिखेर उहाँको घर परिवारको अवस्था निकै नै नाजुक भएकोले 8-10 हजारको स्यालेरीले गर्दा चाहिँ 3-4 सालदेखि चाहिँ यो बिल्डिङमा चाहिँ काम गरिराख्नु भएको थियो। हेर्नुहोस् त, यतिखेर दुःखद घटना घट्दै गर्दा चाहिँ हामीले धेरै शब्दहरू बोल्नुपर्ने कुनै आवश्यक नै छैन। यतिखेर चाहिँ नेपाल एम्बेसी यतिखेर दिल्लीमा छ, यसको बारेमा चाहिँ हार्डवेयरको लागि अथवा सहयोगको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
मैले यही भन्न चाहन्छु, किनभने हामी मजबुरी नेपालमा कुनै जागिर, कुनै व्यवसाय, कुनै के नपाइकन हामी चाहिँ यहाँ अर्काको देशमा जे भनौँ न अर्काको काम गर्न चाहिँ हामी यहाँ आएका हौँ। तर उहाँहरूले बाध्यता व्यवस्था हो मान्छेको, त्यस्तो यो कुनै सहज चाहिँ होइन। अन्डरग्राउन्डमा भएको ठाउँ यस्तो अवस्थामा, किनभने मान्छे घर परिस्थिति चलाउन यदि सहजै भइसक्यो भए त यहाँ आउनु थिएन होला, पर्दैन थियो होला। तर उहाँलाई सकेसम्मको सहयोग चाहिँ उहाँले नेपाल एम्बेसी अथवा नेपाल सरकारले जुनसुकै उबाट पनि सकिन्छ, हामीबाट या सेयर गरेर हुन्छ कि या कुन माध्यमबाट हुन्छ, उहाँलाई सकेसम्मको सहयोग गरिदिउँ भन्ने हाम्रो चाहिँ मान्यता हो। अब गएको मान्छे चाहिँ फिर्ता त आउँदैन, तर सकेसम्म उहाँहरूलाई कसरी हुन्छ चाहिँ सहयोग चाहिँ गरिदिनु पर्यो।